मान्छेको ठुलै छ चाल, सानातिना मान्छेलाई अनिकाल। यसो उसो पार्यो जाल जेलमा, नेताज्यू बने हौ ख्याल ख्यालमा, नेताज्यू बने हो ख्याल ख्यालमा, नेताज्यू बने हौ ख्याल ख्यालमा, नेताज्यू बने हौ ख्याल ख्यालमा, नेताज्यू बने हौ ख्याल ख्यालमा। छोरी मान्छे देख्नै हुन्न आँखा झिम्काइहाल्ने, परै बसी यसो उसो मनमा कुरा बाँध्ने, तल्ला घरे माइला बाको खित्का छोड्ने बानी, राम्री मान्छे देख्नै हुन्न भन्छन् के छ तानी। नेताज्यू बने हौ ख्याल ख्यालमा, नेताज्यू बने हौ ख्याल ख्यालमा।
ए आमा, अरूलाई ल्याउ न, म त घरकै मान्छे हो।
तँलाई त भए पो खाए नै भयो, पुग्नु परेन।
हेर गाउँघरका केटाकेटीहरू, पछिल्लो समयमा गाउँघरमा रक्सी खाएर होहल्ला गर्दै हिँड्ने जमात बढेको गुनासो सुनिँदै आएको छ। यसमा कसले रक्सी पिउँछ भन्ने कुरा थाहा भएको छ। छिमेकी सुबेनी भाउजूको बारीबाट फर्सी काँक्रा हराएको छ। त्यसकारण आइन्दा जसले रक्सी खाएर होहल्ला गर्छ त्यसलाई उ डाँडामा लगेर पाता फर्काइने छ।
होइन है ठुला गरे काका, यो अम्ला चाहिँ किन मैतिर? यत्तिका मान्छे छन् त यहाँ, किस्ने, अक्कले, खुसी, माइला बा, अरूलाई देखाए हुन्न, सिधै मलाई देखाउनु पर्ने।
हो त नि, यत्रो मान्छे छन्, औँला तेर्स्याएर चाहिँ यहीँ भन्नुपर्छ त। हुन त म धेरै बाटो भएर बोल्नै मिल्दैन, उङ लागिहाल्छ।
होइन ए माइला बा, ओठ घुमाएर मैतिर देखाउनु पर्छ के? काँक्रो चोर जस्तो देखिन्छु म? अरू पनि त छन् नि यहाँनिर।
अब नि किस्ने, मैतिर पो अम्ला ठहराउँदो रहेछ। के मेरो अनुहार चोर जस्तो छ? होइन त खुसी?
मलाई के थाहा, चोरेर खाने बेलामा आफू आफू खान्छन्, अहिले मतिर हेरेर होइन त खुसी रे।
तिमीहरू बोल्छौ त, छलफलमा ठुला मान्छे बोल्नै दिँदैनौ। तिमीहरू बोल्यौ भने हामीहरू आउनुको त यहाँ मतलबै भएन। के कसो सुब्देनी, बोला नि तिमी पनि।
मलाई बोल्न दिएको भए पो बोल्नु त नि। बोल्ने त सबै आफूले बोलेर सघाइहाले। अब के नै छ र बोल्नु? काँक्रो हराएको मेरो बारीको, त्यसलाई भेटौँ न मात्रै, त्यसका हात तीन टुक्रा पारेर काटिदिन्छु म।
होइन के भन्छ नै आमा, हात काट्ने कुरो नगर त, मान्छे हात नहुँदा कस्तो देखिन्छ? अलिकति सोच विचार गरेर बोल्नुपर्छ क्या। टिपेर खाएको पनि त हुन सक्छ नि, अर्कालाई त्यत्तिकै चोर दोष लाउनु हुँदैन नि। कि कसो किस्ने?
हल्ला नगर।
ल, म आज अलि हतारमा छु। अबदेखि गाउँमा कसैले रक्सी खाएर होहल्ला गरेको देखियो भने यसको पाता फर्काइनेछ।
नियम कानुन चाहिँ सबैले मानेको राम्रो।
हो।
साथीहरू, गम्भीर छलफल गर्नुपर्ने भयो। अब गाउँमा केही खानेकुरा खानै नदिने कुरा भयो।
मैले त भनेकै थिएँ काँक्रो नचोरौ भनेर, तिमीहरूले त भने त्यो शीतल मितन के के भनेर चोर्न लगाएको, झन्डै हात काट्ने कुरो भयो बाबै।
झन्डै कुरा खुस्काएको। त्यसै हो त, बुढापाकाले बोल्ने बेलामा प्याच्च नबोल्नु, बस्ने बेलामा थ्याच्च नबस्नु भनेको। ल जाउँ अब हिँड। अबदेखि चाहिँ त्यसरी बिचबिचमा प्याच्च प्याच्च नबोल्ने गर्नु है।
मैले जानी जानी भने र मुखबाट फुत्त आयो त अनि के हार्नु त?
ए कति हल्ला गरिरह, अब जे हुनु भइसक्यो, यसरी ल्याङल्याङ गरेर हुन्छ त?
ओहो ठुला हरे काका, के हो धानबारीमा अरूलाई चाहिँ गाउँबारी नखाओ भन्ने, आफू चाहिँ धानबारीमा लुकाएर खाने?
यसलाई यसरी बुझौँ, मान्छे भएको ठाउँमा एकै ठाउँ जम्मा भएर पो खानु हुँदैन त, एक्लै धानबारीमा लुकेर त खाना भइहाल्छ नि।
ए कुरो त्यसो पो?
म अलि हतारमा छु, म अहिले जान्छु ल।
बुढो हिँडिहाल्यो हाम्रो कुरो सुनेर हामी चाहिँ के बसिरहनु, जाउँ हामी पनि, हिँड हिँड अगाडि अगाडि।
अरूलाई चाहिँ नखा भन्ने, आफू चाहिँ यसरी लुकी लुकी खाने पातिया बुढो।
मेरो छोरो यति इमान्दार छ कि माइला बा, चुरोट खैनी रक्सी जाँड केही खाँदैन। गाउँभरिमा इमान्दार केटो को छ भनेर सोधे नि मेरै छोराको नाम आउँछ।
हो रहेछ, तिम्रो छोरो साह्रै इमान्दार। अनि अरू के भन्छन् त गाउँलेले?
तिम्रो छोरो इमान्दार रहेछ, तिम्रो छोरोसँग मेरो छोरी दिन्छु, नातो गाँस्नु पर्यो भन्छन् नि।
ए आमा, के गफ छाडेर बसेको, वारिपारी पुरै ढाकेर म पनि सुनाउ न।
ल हेर, यसले त पुरै रक्सी पो धोकेर आएछ त। यसलाई त भातलाई नसुझेकन भएन। यसलाई त
बिचरा सुपिनी के खाएर उभिने, म त लागेँ आफ्नै घरतिर।
होइन, आज अक्कले कता गएछ? चाल चुल छैन त त्यसको।
खै कता गयो कुन्नी, गर्लफ्रेन्ड लिएर डेटिङ सेटिङतिर गयो होला, नत्र हामीहरूलाई भेट्न आइहाल्थ्यो नि।
त्यो कालो माटीको थुसो जस्तोलाई कसले हेर्छ? हामी यति ह्यान्डसम हुँदा त कसैले टेरपुछर लाउँदैनन्।
के हो?
तिरमै गएका हो, अझ तिमीहरूलाई नमारिकन छोड्दैन। पोख्न मलाई भरे घर त आइज न, त्यो छाला नकाट्दा म किन छोड्छु र? यिनीहरूले मलाई हेप्न नि कति साह्रो हेपेका।
कसले हेप्यो सुब्देनीलाई? मैले त हेपेको छैन नि।
तपाईँलाई हेपेको पनि त होइन नि, छन् यहाँ केही गाउँका आवाराहरू।
गाउँका मान्छेको कुरा गरेर हुन्छ त? कुरो यसरी बुझौँ, मैसँग कुरा गरे के होला कसो होला?
चुप लाग्नुहोस् है तपाईँ। यो रिसको जग्गामा तपाईँ नि पर्नु होला नि फेरि।
बाबा तिमीले बजाउनै पर्दैन, राम्रो कुरा सोद्धा पनि रिसाउने।
ए नि लै कताबाट हो माइला बा? मुसु मुसु हाँस्दै आउँदै हुनुहुन्छ त कतै?
कता पुगेर हुनु नि, अमेरिका पुगेर आएको। बाटोमा लमक लमक हिँडिरहेको मान्छेलाई कता पुगेर आउनु पऱ्यो? माइला बा टाढी पुगेर आउनुभयो भन्न सकिँदैन।
ए नि लै लै, यसरी रिसाउनु हुन्न के माइला बा, राम्रो कुरा गर्दैछु त।
झनक्क रिस उठ्छ क्या मलाई, धेरै बोल्नै हुँदैन। अनि कता पुगेर नि?
ए नि लै लै, कता हुनु नि, दिनभरि रमायो खेल्यो डुल्यो, साँझ परेपछि त उही गुडतिर त हो नि। अनि एउटा कुरो के माइला बा?
कस्तो कुरा? सुनिहालौ न त, भन के रहेछ।
ए नि लै लै, कस्तो कुरा हुनु र, माइला बा झन् हेऱ्यो झन् राम्रो देखिनुहुन्छ, झन् हेऱ्यो झन् राम्रो देखिनुहुन्छ। कतै कुरा चलाइदेऊ।
तिम्रो त्यो आँखामा को बस्छ,
को बस्छ खै को बस्छ,
मुटुमा तिम्रो को लुक्छ,
को लुक्छ खै को लुक्छ,
तिम्रो त्यो आँखामा को बस्छ।
के भयो माइला बा? खुसीको नाम लिएपछि त हराउनु भयो त। तर
के तर भनिहाल न त, सुनिहालौँ।
जन्ती त मलाई पनि बोलाउने होला नि।
ए के के नै कुरा गर्न लाग्यो भने त जन्ती जाने कुरा पो गरे छ। अघि लागेर जाने त तिमी नै हौ नि।
खुसीसँग म अहिले नै कुरा गरिहाल्छु।
कुरा चाहिँ मिलाउने।
ए निलैलाई कुरा त मिलाइहाल्छु नि, चिन्ता नगर्नु।
होइन, आज कहीँ कोही देख्दिनँ त, कता गएछन् सबैजना? कतै पैसा कमाउने प्लानिङ त रचिरहेका छैनन्? मलाई पनि भाग लगाउनु पर्छ भनेर नबोलाएको होला। यति कुरा त म पनि बुझ्छु नि।
दाउरा पनि आफै मिला, सबै काम आफै गर। यो अक्कले पनि कहाँ मर कुनी।
ए सुब्बेनी काकी त यहीँ हुनुहुँदो रहेछ नि। काकी, अनि अक्कले खै त?
खै कहाँ गयो कहाँ गयो, बिहान उठेर हिँडेदेखि नाकमुख देखाएको छैन। घरको काम वनको काम सबै आफूले गर्नु परेछ। अक्कले त उही घिच्नको साथी मात्रै भयो नि।
ए मैले पनि आज त्यसलाई देखेकै छैन, कता गएछ?
कहाँ हुनु नि, उही तरुनी खोज्न हिँड्या त होला नि। कामसाम गर्नु छैन आवाराहरू।
हेलो,
ओ गक्ते कहाँ हो त? ए मुला घरमा के मजाले बसिरह यार, पैसा कमाउन यहाँ आइज छिटो।
आउने हो? ए ल ल म आइहालेँ।
साथीहरू मसँग खतरा पैसा कमाउने प्लानिङ आयो।
कस्तो प्लानिङ हो? अस्तिको जस्तो होइन होला नि।
कसरी कमाउने पैसा?
ए मुला टिकटकबाट कमाउने नि, सबले टिकटकबाट पैसा कमाइरहेछन्।
ए मलाई टिकटकबाट पनि पैसा कमाइन्छ? यहाँ मान्छेले मरि मरि काम गर्दा यहाँ पैसा कमाउनु सकेन।
किन कमाइँदैन? उहाँ टिकटक बनाएर भाइरल भएर मालामाल भएका छन्। कतिजनाले त उहाँ गाडी चढेर पनि हिँडेका छन्। ओहो जग्गा किनेको कुरा त मैले सुनिरहेको छु।
तँलाई कसरी थाहा भयो टिकटकबाट पैसा कमाएको कुरा? घरबाट निक्लेर हिँडेको कतै थाहा छैन।
ए भाइ त जान्दैनस् के, पैसा कमाउने आइडिया मसँग छ। मैले यो सब युट्युबबाट सिकेको।
ओहो, यो पैसा कमाउने भनेपछि किन ढिलो गर्ने? सुरु गरिहाल्नु न त।
ल ल म नाच्छु, तिमीहरू मेरो भिडियो खिचिहाल न त।
लु खिचौँ न त खिचौँ, पैसा त कमाउनु पर्यो नि साथी हो।
खिच त, ल ल ल राम्रोसँग खिच।
ल ल ल राम्रोसँग नाच्नु, म भिडियो ट्याक्क लाएर खिच्छु। ल यता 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 खिच्छु। ल ल ल ल राम्रोसँग नाच है। कम्मर भाँच कम्मर,
कस्ता कस्ता कहाँ गयो मुसाका छोरा दरबार। यति जाब नाचेर पनि पैसा कमिन्छ? सिरियल हो र पैसा कमाउनुलाई?
ए कृष्णले त मलाई पैसा कमाउन भनेर पो बोलाएको थियो, टिकटक बनाउन पो रहेछ। टिकटकबाट पनि पैसा आउँछ र?
अनुहार हाल्नु, अनुहार यता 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 फर्क, यता यता यता, ल ल ल ल।
अय्या नि मरे नि आमा, अय्या।
ए लडी त हालेछ त, यतातिर नाच भनेको उहाँ भिडतिर गएर लडेछ त, अब के गर्ने?
यस्तो भिरमा टिकटक बनाएपछि लड्दैन त, खुब कमायो होइन पैसा।
अनि भिरतिर नाच भनेर कसले भनेको थियो? यतातिर नाच्नु पर्थ्यो नि। राजेन्द्र यहाँ बस्यो भने त मार्छन्। भागौँ भागौँ।
भागौँ।
हिँडे।
हेर्नुहोस् न नेताज्यू, टिकटक बनाएर पैसा कमाऊ भनेको नाच्दा नाच्दै लडेर यस्तो भयो। अया
ए जहाँ अब त्यति लड्दा नि ऐया र अथ्या गर्नुपर्छ। हामी उहाँ संसदमा चुनावमा लड्दा त केही भएको छैन।
हे नेताज्यू, यो संसद भवन हो र टिकटक पो बन्या त। अया
ए अक्कल भाइ, त्यही टिकटक त बन्यो नि, त्यस्ता टिकटक त हामीले जमाना कति बनायौँ, बनाउँदा बनाउँदा कहिले त रातै पर्थ्यो।
तपाईँको पालामा टिकटकै थिएन, कसरी बनाउनु भयो टिकटक? हावा कुरा गर्ने। अया
म नेता हो नि त, हल्का फुल्का गफ त दिन परिहाल्यो, नत्र हेपिहाल्छन्।
नेताज्यू पनि 2 कक्षा पढेर 10 कक्षाको दाग लगाउने।
ल अहिले मलाई हतार छ, म लागि।
तिमीहरू सबै गाउँले मिलेर मेरो छोरालाई बेरोजगारी बेरोजगारी भन्थ्यौ नि, अब त मेरो छोरा पनि पैसा कमाउन गएको छ, पैसा कमाउन।
ए हो र, पैसा कमाउनु चाहिँ कहाँ गएको नि?
हो नि, खै पैसा कमाउन जान्छु आमा भन्ने हिँडेको थियो।
अया नि आमा, अया मरे, अया मरे नि आमा।
ए हो रहेछ त, पैसा कमाउनै गएको रहेछ नि, देखिहाल्यो नि।
ओइ अक्कले पैसा कमाएर ल्याइस् त?
कहाँ पैसा कमाउनु नि, लडेर ढाड भाँचिएर ढाड चाहिँ गुमाए नि।
छोरी मान्छे देख्नै हुन्न आँखा झिम्काइहाल्ने, परै बसी यसो उसो मनमा कुरा बाँध्ने, तल्ला घरे माइला बाको खित्का छोड्ने बानी, राम्री मान्छे देख्नै हुन्न भन्छन् के छ तानी। नेताज्यू बने हौ ख्याल ख्यालमा, नेताज्यू बने हौ ख्याल ख्यालमा।